नेपालका दुई छिमेकी राष्ट्र भारत र चीनको बढ्दो चलखेलका कारण नेपाली जनता आजित बनेका छन्। भारतले नेपाललाई दबावमा राखेको भनेर दिनहुँ आरोप लाग्ने गरेका छन्। भारतको सार्वजनिक रूपमै आलोचना पनि भइरहेको छ। चीन र चीन समर्थकहरूले काठमाडौँको मुटुमा रहेको पर्यटकीय स्थल ठमेल र पोखराको लेक साइडमा चिनिया झण्डा राखेर नेपालीहरूको अपमान गरेका छन्। नेपालको राष्ट्रियतामाथि धावा बोलेका छन्। चिनिया भाषाका गीत, चिनिया झण्डा र चिनिया भाषामा लेखिएका बोर्डहरू ठमेल र लेकसाइडमा छ्यापछ्याप्ती देख्न पाइन्छ। यसलाई हटाउनेतिर नेपाल सरकारका जिम्मेवारी अधिकारीहरूले कुनै ध्यान दिएका छैनन्। प्रधानमन्त्री केपी ओलीले पनि चिनिया पक्षलाई चीनको झण्डा ठमेल र लेकसाइडमा राख्न अनुमति दिएको हो कि भनेर आलोचना भइरहेको छ। ओलीले चीनले लगाएको अघोषित नाकाबन्द खोल्ने विषयमा ध्यान दिएका छैनन्। नेपालको सार्वभौमसत्तामाथि चीन होस् या भारत कसैले पनि हस्तक्षेप गर्न पाउँदैन। भारतले लगाएको नाकाबन्दीको धेरैले विरोध गरेका छन्, तर 3-3 वर्ष अगाडि नेपालमा भूकम्प गएपछि चीनले नेपालमाथि लगातार नाकाबन्दी लगाएको छ। यसबारेमा कसैले आवाज उठाएका छैनन्। चीनले नेपालमाथि लगातार अघोषित रूपमा नाकाबन्दी लगाएर तातोपानी नाका ठप्प पारेको छ। तातोपानी नाका खोल्ने विषयमा चीनले सधैँ आनाकानी गरेर पन्छिने कार्य मात्रै गर्ने गरेको नेपाली अधिकारीहरू बताउँछन्। सुरेन्द्र तिमिल्सिना ट्विट गर्दै लेख्छन्, नबुझेको कुरा, दक्षिणमा सीमा बन्द हुँदा विरोध गर्नेहरू चीनले 3 वर्षदेखि तातोपानी नाका बन्द गर्दा किन विरोध गर्न सक्दैनन्? अघोषित नाकाबन्दी लगाएको चीनले ठमेलमा आफ्ना नागरिक र चीन समर्थक नेपालीहरू मार्फत झण्डा राखेर नेपालको सार्वभौमसत्तामाथि धावा बोलेको छ। यसबारेमा ठमेलका सचेत नागरिकले आवाज उठाउन थालेका छन्। त्यति मात्र होइन, सामाजिक सञ्जालमा माया रेग्मीले फेसबुकमा लेख्छिन्, नेपालको ठमेल पोखराको लेकसाइडमा चिनिया भाषामा लेखेको ब्यानर र चिनिया झण्डा फहराइरहेका छन्। विदेशी झण्डा नेपाली भूमिमा यसरी फहराउने अनुमति कसले दियो? त्यो पनि हाम्रो पर्यटकीय सहरमा।